अनि हेलो साथीहरू, तपाईहरु पनि कतारमा बस्नुहुन्छ भने तपाईहरु कतारमा सिबिको मोबाइल एप्लिकेसन युज गरेर तपाईहरु नेपालमा पैसा ट्रान्सफर गर्नुहुन्छ आफ्नो एकाउन्टमा, कुनै पनि एकाउन्टमा, या तपाईहरु कतारमै बसेर एउटा एटिएमबाट अर्को एटिएममा पैसा सेन्ड गर्नुहुन्छ भने तपाईहरुको लागि भिडियो धेरै इम्पोर्टेन्ट छ। या तपाईहरु सिबिको मोबाइल एप युज गर्नुहुन्छ अनि तपाईको आइडी या पासपोर्ट एक्सपायर भएपछि तपाईहरु आफ्नो सिबिको मोबाइल एप्लिकेसनमा कसरी तपाईहरु पासपोर्ट या क्युआइडी तपाईहरु अपडेट गर्न सक्नुहुन्छ तपाईहरुलाई यो भिडियोमा राखेर बताउनेछु। अनि एउटा अर्को कुरा, यदि तपाईहरु नेपालमा या कुनै देशमा तपाईहरु यहाँबाट सिबिकोबाट तपाईहरु पैसा ट्रान्सफर गर्नुहुन्छ भने त्योभन्दा पहिला तपाईहरुलाई यहाँ एकाउन्ट एड गर्नुपर्ने हुन्छ। अनि त्यो एकाउन्ट एड गर्दाखेरि कुनै टाइममा मिस्टेक हुन्छ, एकाउन्ट नम्बर मिस्टेक हुन्छ, नाम मिस्टेक हुन्छ, तपाईहरु त्यो कसरी एडिट गर्न सकिन्छ, त्यो कसरी सही गर्न सकिन्छ त्यो पनि यो भिडियोमा बताउनेछु। अनि तपाईहरु सिक्न चाहनुहुन्छ कसरी यहाँ पासपोर्ट र क्युआइडी अपडेट गर्न सकिन्छ अनि कसरी आफ्नो नाम र कुनै कुरा मिस्टेक भए कसरी सही गर्न सकिन्छ भनेर तपाईहरु पुरा भिडियो हेर्नुहोस्। ल जब भिडियो म स्टार्ट गरेँ। अनि सबभन्दा पहिला तपाईहरुलाई आफ्नो सिबिको मोबाइल एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। म यहाँ सिम्पली आफ्नो सिबिको मोबाइल एप्लिकेसन ओपन गर्छु। साथीहरु, यसरी आफ्नो सिबिको मोबाइल एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। अनि यसरी ओपन गरिसकेपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाउन्ट, ट्रान्सफर, पेमेन्ट अनि कुपन अनि सर्भिस। यहाँ तपाईहरु कसरी आफ्नो पासपोर्ट क्युआइडी यहाँ अपडेट गर्न सक्नुहुन्छ यो एकाउन्टमा म तपाईहरुलाई सिकाउँछु। सबभन्दा पहिला तपाईहरु यहाँ जानुपर्ने कहाँ हुन्छ भनेर सर्भिसको अप्सन तपाईहरु हेर्न सक्नुहुन्छ। सिम्पली तपाईहरु सर्भिसको अप्सनमा जानुहोस्। अनि सिम्पली म यसरी सर्भिसको अप्सनमा आइसक्यो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ थुप्रै अप्सन रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ रेजिस्टर, फिङ्गरप्रिन्ट यहाँ अनि फेस आइडी, यहाँ फिङ्गरप्रिन्ट पनि हाल्न सक्नुहुन्छ तपाईँहरू। अनि ल्याङ्ग्वेज चेन्ज, त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ। अनि थर्ड नम्बरमा हेर्न सक्नुहुन्छ क्युआइडी पासपोर्ट अपडेट। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ क्युआइडी पासपोर्ट अपडेट। तपाईँहरू सिम्पली यसमा गएर गर्न सक्नुहुन्छ। अनि कसरी गर्न सकिन्छ म सबै तपाईँहरूलाई भिडियोमा रहेर बताउँछु। अनि यहाँ अर्को अप्सनहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, एटिएम ब्रान्च लोकेटेड, अनि रहेको छ फ्रिक्वेन्सी आस्क क्वेसन, त्यसपछि रहेको छ मोबाइल एप भर्जन, त्यसपछि my device, कुन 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 मोबाइलमा तपाईँको यो एकाउन्ट लगइन छ त्यो यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्न टर्म कन्डिसन, राइट टच, यहाँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ केही समस्या भएमा। यहाँ हेर्न सक्नुहुन्छ कलज। अनि तपाईँहरूलाई चाहिँ कसरी अपडेट गर्न सकिन्छ पासपोर्ट क्युआइडी, सिम्पली म यसमा क्लिक गर्छु। अनि यसरी क्लिक गरेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी पेज खुलेर आउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्क्यान क्युआर आइडी, यहाँ हेर्न सक्नुहुन्छ यहाँ स्क्यान गर्नुपर्ने छ तपाईँको क्युआर आइडीलाई। अनि सबभन्दा पहिला यहाँ भनेको छ front side of QRD ID, simply म फ्रन्ट साइड गर्छु। त्यसपछि यहाँ अर्को रहेको छ ब्याक साइड कतार आइडी, सिम्पली म तपाईँहरूलाई स्क्यान गरेर हेराउँछु। अनि सिम्पली स्क्यानमा यहाँ क्लिक गर्छु। स्क्यानमा क्लिक गरेपछि यसरी पेज आउँछ। त्यसपछि सिम्पली वान टाइममा क्लिक गरेँ। अनि यसरी क्लिक गरेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ म यहाँ स्क्यान गर्छु आफ्नो आइडीलाई। अनि यसरी स्क्यान भइसक्यो। त्यसपछि यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि आफै यहाँ लिन्छ। त्यसपछि अर्को रहेको छ यहाँ ब्याक साइड। अनि ब्याक साइडमा क्लिक गरेर फेरि म आफ्नो आइडीको ब्याक साइड यहाँ स्क्यान गर्छु। हेर्न सक्नुहुन्छ तपाईँहरू यसरी तपाईँको आफ्नो आइडीको स्क्यान गर्नुपर्ने हुन्छ। यहाँ ब्याक साइडको पनि म यहाँ स्क्यान गरिसकेँ। त्यसपछि नेक्स्ट गर्छु। अनि यो आफै यो हेर्न सक्नुहुन्छ लिइसक्यो दुइटै। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यसरी स्क्यान गरिदियो म आफ्नो क्युआरडीको ब्याक साइड अनि फ्रन्ट साइड। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ आइडीको आइडी नम्बर आयो। त्यसपछि एक्सपायरी डेट पनि यहाँ आइसक्यो। अनि त्यसै अर्को रहेको छ पासपोर्ट डिटेल रहेको छ। सिम्पली तपाईँहरू यहाँबाट आफ्नो नेसनालिटी यहाँ चुज गर्न सक्नुहुन्छ। अनि चुज गरिसके। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तपाईँको पासपोर्ट नम्बर, अनि हेर्न सक्नुहुन्छ अर्को रहेछ पासपोर्ट एक्सपायरी डेट अटोमेटिक आइसक्यो तपाईँको आइडी हालिसकेपछि। अनि तपाईँहरू यहाँ आफ्नो के भन्छ त्यो पासपोर्टको यहाँ फ्रन्ट साइड अनि ब्याक साइड हाल्न सक्नुहुन्छ, नहाले पनि हुन्छ। हेर्न सक्नुहुन्छ पासपोर्ट नम्बर अनि एक्सपायरी डेट आयो। यहाँ सबमिटको अप्सन देखिसकेको छ। नहाल्दा पनि हुन्छ, हाल्दा पनि ठिकै हुन्छ, तपाईँको इच्छा, तपाईँहरू हाल्न सक्नुहुन्छ। यहाँ आइसकेको छ पासपोर्ट नम्बर अनि एक्सपायरी डेट। अनि यति गरिसकेपछि तपाईँहरू यहाँ सिम्पली सबमिट गर्नुपर्ने हुन्छ। यहाँ म सबमिटमा क्लिक गर्छु। अनि सबमिटमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यहाँ कन्फर्मको अप्सन फेरि आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ आफ्नो यहाँ डिटेलहरू हेर्न सक्नुहुन्छ राम्रोसँग। त्यसपछि कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ। सिम्पली म सबमिटमा क्लिक गर्छु। अनि सबमिट गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो personal profile detail has been submitted successfully and will be update within few minute. हेर्न सक्नुहुन्छ यहाँ सक्सेसफुली भइसक्यो। अनि केही क्षणपछि मेरो क्युआर आइडी अनि पासपोर्ट यहाँ अपडेट भइहाल्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ राम्रोसँग यो personal profile detail has been submitted successfully and will be updated will few minute. केही क्षणमा यो अपडेट गरिहाल्छ। सिम्पली म यसमा क्लिक गर्छु अनि ब्याक भएँ।
अनि यसरी तपाईँहरू आफ्नो पासपोर्ट क्युआर आइडी या सिबिक्यू मोबाइल एप्लिकेसनमा अपडेट गर्न सक्नुहुन्छ। अनि त्यसरी तपाईँहरूलाई अर्को कुरा बताउन गइरहेको छु, कसरी तपाईँहरू आफ्नो एकाउन्ट एड गरेको अनि पैसा ट्रान्सफर गर्ने त्यो एकाउन्टमा मिस्टेक भयो कसरी तपाईँहरू राम्रोसँग सही गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ आफ्नो कन्ट्रीको यहाँ फ्ल्यागमा क्लिक गर्नुपर्छ, सेन्ड टु नेपाल यसमा क्लिक गर्छ। त्यसपछि यहाँ ल्याङ्ग्वेज चुज गर्न आउँछ, म चेन्ज गर्न चाहँदैन, सिम्पली नोमा क्लिक गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले एड गरेको एकाउन्ट यहाँ हेर्न थाल्छ। अनि यदि तपाईँहरू एड गर्न चाहनुहुन्छ भने तपाईँहरू एडमा क्लिक गरेर गर्न सक्नुहुन्छ। मैले अलरेडी यसमा भिडियो बनाएको छु। अनि हेर्न चाहन्छ यति एकाउन्ट छ। यदि तपाईँहरूको कुनै एकाउन्टमा एड गरेकोमा मिस्टेक भएको छ भने सिम्पली त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ डिलिट, रिपिट, ट्रान्सफर अनि अर्को रहेछ एडिट। तपाईँहरूलाई सही गर्नुको लागि सिम्पली एडिटको अप्सनमा जानुपर्ने हुन्छ। एडिटमा गएर तपाईँ हेर्न सक्नुहुन्छ यसरी आउँछ। अनि हेर्न सक्नुहुन्छ जुन यहाँ मिस्टेक छ तपाईँको नाम, खाता नम्बर, यदि अरू केही एड्रेसहरू या स्विफ्ट कोड जे मिस्टेक भयो तपाईँहरू सिम्पली यहाँ राम्रोसँग फेरि हाल्न सक्नुहुन्छ। अनि हालेर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सबमिटको अप्सन छ। अनि सिम्पली फेरि सबमिटमा क्लिक गरेर तपाईँहरू आफ्नो नम्बरबाट अथोरिटी दिएर यहाँ एड गर्न सक्नुहुन्छ। अनि साथीहरू यसरी तपाईँहरू आफ्नो क्युआर आइडी अपडेट गर्न सक्नुहुन्छ। यसरी आफ्नो मिस्टेक भएको एकाउन्टलाई सही गर्न सक्नुहुन्छ। अनि तपाईँहरू यो सिबिक एपलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ। अनि साथीहरू आजको लागि यही भिडियो थियो। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। म यस्तै भिडियोहरू ल्याउँदै गर्छु।